दशमीलाई त बिदा गरिसक्यौँ। पर्सिदेखि सुरु हुँदै गरेको शुभ दीपावली, नेपाल सम्बत, छठ, लोसार लगायत विभिन्न हामी नेपालीहरूले मनाउँदै आएका विभिन्न चाडपर्वहरूको उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना टक्र्याउन चाहन्छु। र तपाईहरूलाई आज साँच्चै मैले केही कुराहरू भन्नै पर्ने हुन्छ, किन भन्दा मक्सिर 2074 सालको मक्सिर 21 गतेको निर्वाचनपछि सायदै हाम्रो पार्टीको तर्फबाट भएको कार्यक्रम यो सबैभन्दा ठुलो हो। त्यस कारणले गर्दा यसको फेरि आफ्नै कथाहरू छन्। जब हामी तत्कालीन एमाले र तत्कालीन माओवादी केन्द्रको एकता भइसकेपछि पार्टीका विभिन्न कमिटीहरू गठन गर्दै जाने सिलसिलामा केही ढिला भएको कारणले गर्दा पनि यस्ता कार्यक्रमहरू हुन नसकेका हुन्। त्यस कारणले गर्दा अब करिब करिब केही निकायहरू बाहेक अब करिब करिब एकताले पूर्ण रूप लिइसकेको छ। त्यस कारणले गर्दा पनि अब आजको दिनदेखि, आजदेखि हाम्रो पार्टीको जुन यो ऐतिहासिक भेटघाट चियापान कार्यक्रम छ, यसले अब आँबुखैरेनी भरि नै व्यापक रूपमा वडा वडा टोल टोलमा पनि हामी यसरी नै जम्मा भएर विकास निर्माणका काम, पार्टी निर्माणका कामदेखि लिएर धेरै कामहरू गर्नुपर्ने तपाईँ हाम्रो काँधमा आएको छ। म तपाईँहरूलाई भनौँ, केही तपाईँहरूलाई जस्तै यहाँ पूर्ववक्ता साथीहरूले गाउँपालिकाका अध्यक्षज्यूदेखि लिएर हाम्रा विभिन्न सामाजिक संस्था उद्योग वाणिज्य सङ्घका अध्यक्षज्यूदेखि लिएर हाम्रा पार्टीका नेताहरूले पनि धेरै, म तपाईँहरूलाई यति भन्न चाहन्छु कि तपाईँहरूले सुन्नुभएको छ, देख्नुभएको छ, तर म एउटै कुरोमा के दुखी छु भन्दा जति गर्न पर्ने हो, जति गर्न सकिन्थ्यो त्यति काम आँबुखैरेनी गाउँपालिकामा नभएकै हो। यो कुरो म तपाईँहरूको अगाडि झुटो गर्न पनि चाहन्न। किन भन्दाखेरि तपाईँहरूले देख्नुभएको छ, बन्दीपुर गाउँपालिकादेखि लिएर भानु नगरपालिकादेखि लिएर देवघाट गाउँपालिकाको विकास आफै तस्बिर बोल्छ भने जस्तै के के भएका छन् भन्ने कुरा तपाईँहरूलाई थाहा छ। मर्स्याङ्दीको पानी लिफ्ट गरेर बन्दीपुरको आँगन पखाल्न मिल्ने गरी हामी पानीको योजना बन्दैछौँ। तपाईँ बन्दीपुर डुम्रेबाट बन्दीपुर हुँदै ढाडखोला जाने बाटोदेखि लिएर मैले भन्न खोजेको यो के हो त भन्दाखेरि अलिकति हुन त आदरणीय दाजु अघि गिरबार दाइले भन्नुभयो विकास निर्माणको काममा राजनीति नगरौँ भनेर पनि भन्नुभयो। म आदरणीय दाजुलाई के अनुरोध गर्न चाहन्छु भन्दा सायद म माननीय भइसकेपछि एउटै मञ्चमा आँबुखैरेनीमा भएको यो दोस्रो पटक होला। एकपटक पोहोरको बजेट सार्वजनिक कार्यक्रममा दाइले निम्ता गर्नुभएको थियो, गाउँपालिकाको भवनमा थिए, त्यसपछि आजै होला। जबकि ब्यास नगरपालिकाका प्रमुख उहाँकै पार्टीको चाहिँ जिल्ला कमिटीको सभापति हुनुहुन्छ, उहाँ समेत पनि सँग पनि छलफल गरेर हामी विकास निर्माणका काममा धेरै अगाडि बढेका छौँ। त्यस्तै गरी उदय गौली हुनुहुन्छ, उहाँसँग पनि हाम्रो छलफल भएर धेरै काम अगाडि बढेको छ। म आदरणीय दाजुलाई के अनुरोध गर्न चाहन्छु भन्दाखेरि साँच्चै उहाँले अघि यो मञ्चबाट मन्तव्य दिनुभयो जस्तै विकास निर्माणको काममा स्थानीय सरकार, प्रदेश सरकार र केन्द्रीय सरकार मिलेर काम गर्ने हो भने धेरै काम हामीले गर्न सकिन्छ। तापनि यहाँ जति हल्ला फिजाइएका छन्, आँबुखैरेनीमा केही गरेन, किसान श्रेष्ठले केही गरेन, सङ्घीय सांसदले केही गरेन भनेर जति हल्ला फिजाइए पनि म विचलित हुनेवाला छैन र मैले यो ठाउँको लागि विकासको लागि गरिरहेको छु, गर्नेछु भन्ने कुरो पनि तपाईँहरूको अगाडि प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। यहाँ साथीहरूले भन्नुभयो यो आबु गाउँपालिकाको पनि दक्षिणी बेल्ट, जबकि त्यो छिम्केश्वरी डाँडादेखि हिलेखर्क डाँडाको जुन त्यो बोल्ट जहिले पनि जब जब चुनाव जित्छन्, जब जब यसभन्दा अगाडिका ठुल्ठुला नेताहरू मन्त्री भए, उप प्रधानमन्त्री भए, गृहमन्त्री भए, धेरै भए, तर यो डाँडाको विकास हुन सकेको थिएन। तपाईँहरूलाई भनौँ, आज मात्रै हामी चाहिने टेन्डर निकालेर चाहिने बरातीबाट हिलेखर्कसम्मको बाटोको 1 करोड रुपियाँको टेन्डर आज निक्लेको छ। त्यसपछि अर्को 5 करोडको टेन्डर निकाल्नको लागि म लागि परेको छु। यस्ता विकास निर्माणका कामहरू तपाईँलाई थाहा छ, 1700बाट धुवाकोट जोड्ने मोटरेबल पुल तिहारपछि टेन्डर हुँदैछ। त्यस्तै गरी अहिले भर्खरै म चितवनबाट आउँदै गरेको यो घुमाउनेको पुल मैले भनेको छु, आज 2076 साल कार्तिक 7 गते हो। आजको 2 वर्षभित्रमा हामी हुँदै दमौली जान्छौँ। त्यसपछि लप्ती खोलाको अघि नै यहाँ सुक्रो चुमन भाइले भन्नुभयो, लप्ती खोलाको ठेकदार खोज्नलाई यति गाह्रो भयो, बल्ल अब यसै वर्षभित्रमा काम सक्छु भनेर चाहिँ काम सुरु गरिरहेको छ। त्यसै गरेर प्रदेश सरकारबाट हाम्रा आदरणीय नेता, आदरणीय हाम्रा तनहुँ जिल्लाका पार्टी इन्चार्ज हरिबहादुर चुमनज्यूले यहीबाट आँबुखैरेनीबाट छिम्केश्वरी हुँदै हिलेखर्क हुँदै बन्देपुर जोड्ने बाटोको लागि पनि टेन्डर आह्वान भइसकेको छ। त्यस कारणले गर्दा मैले अब झुटको खेती मैले त जहाँ पनि जाँदा भन्ने गरेको छु, अब जनतालाई ढाँट्न सकिन्न र ढाँट्न पनि हुँदैन। अब जनतालाई चाहिएको विकास पनि उधारो होइन, हाताहाती चाहिएको छ, हाताहाती। त्यस कारणले गर्दाखेरि यो विकास निर्माणको काममा म एउटा तपाईँहरूलाई थाहा छ, म जनजातिको पनि छोरो, एउटा नेवारको छोरो, र मैले चुनावको बेलामा पनि भनेको थिएँ, मैले जे गर्न सक्छु त्यो बोल्छु, जे बोल्छु त्यो गर्छु भनेर पनि मैले तपाईँहरूको अगाडि प्रतिबद्धता व्यक्त गरेको थिएँ। त्यस कारणले गर्दाखेरि यहाँ हाम्रा उद्योग सङ्घका अध्यक्षज्यूले भन्नुभयो, हाम्रो आँबुखैरेनी बजारको विषयमा जस्तो आँबुखैरेनी चोकदेखि गोर्खा जाने बाटोको यो 25 मिटर र 15 मिटर र यो बजार नै विस्थापित हुने हो कि विमल अर्को जस्तो डेड सिटी हुने हो कि भन्ने जुन चिन्ता व्यक्त गर्नुभयो, तपाईँहरूलाई म भनौँ, यो आँबुखैरेनी चोकदेखि यो पुलसम्म दरौदी खोला, त्यो दरौदी पुल, मर्स्याङ्दीको पुल, त्यो पुलसम्म यसलाई 15 मिटर गर्नको लागि मैले कति मेहनत गरेको छु भन्ने कुरो, त्यति मेहनत गरेको भए म अहिले मन्त्री भइसक्थेँ। त्यस कारणले गर्दा पनि कानुनी अडचनहरूको कारणले गर्दा केही ढिलो हुन गएको छ। आज पनि म तपाईँहरूको अगाडि प्रतिबद्ध भएको छु, 1 2 3 यो 15 मिटर गराएरै छाडिन्छ। यही कम्युनिस्ट पार्टीको सरकारले यो 15 मिटर कायम गरेर छोड्छ। र अर्को यो बजारको जुन आँबुखैरेनी बजारको बारेमा तपाईँ हामी सबैले चिन्ता गरेका छौँ, यसलाई हामीले मुगलिन पारीबाट यो जब पावर हाउसको स्थिति भएपछि पारीबाट ल्याउने कि भन्ने कुरा पनि नयाँ सर्वे भएको छ। त्यस कारणले मैले के अनुरोध गर्न चाहन्छु भन्दाखेरि तपाईँहरू साथीहरूलाई कति पनि मैले अघि नै भने अलिकति मलाई पनि तपाईँहरूलाई जस्तै अलिकति चित्त बुझेको चाहिने छैन। जति गर्नुपर्ने हो आँबुखैरेनीको लागि, आबु गाउँपालिकाको लागि त्यति गर्न नसकेको भन्ने कुरो मलाई पनि परेको छ। तपाईँहरूलाई भनौँ, गत सालको सांसद विकास कोषको पैसा केही पैसा यहाँ कम परेको थियो। मैले त्यही बेलामा गल्ती स्वीकारेर यहाँका नेता साथीहरूलाई भनेको थिएँ, अर्को वर्ष त्यसको सावा ब्याज पनि जोडेर अझ त्यसको पनि डबल पैसा यहाँ हाल्छु भनेर मैले यहाँ हाम्रा साथीहरूलाई, यहाँका नेताहरूलाई भनेको थिएँ। अहिले प्रेम तमु दाईसँग कुरा गरिराखेको छु। अब गाउँपालिका अध्यक्ष दाई यहीँ हुनुहुन्छ, यहाँ पार्टीका साथीहरू हुनुहुन्छ। तपाईँहरू सबैसँग सल्लाह गरेर योजना ल्याउनुहोस्, योजना ल्याउनुहोस्, पैसाको कमी हुँदैन। मैले भन्ने गरेको छु, तपाईँहरूलाई थाहा छ कि छैन, धेरै ठाउँमा सुन्नुभएको छ। यसभन्दा अगाडिका नेताहरूले, यसभन्दा अगाडिका मन्त्रीहरूले, यसभन्दा अगाडिका ठुल्ठुला नेताहरूले गरेको 25-26 वर्षको काम र यसपटकको नेपाल कम्युनिस्ट पार्टीको सरकारले गरेको, किसान श्रेष्ठले गरेको काम 5 वर्षमा हिसाब किताब गरौँ, कसको काम बढी हुन्छ, जनताले त्यसैलाई पत्याउँछ भनेर मैले च्यालेन्ज गरेर हिँडेका मान्छे हुँ। त्यस कारणले गर्दा म आदरणीय कमरेडहरू, यहाँ उपस्थित गाउँ गाउँबाट आउनु भएको छ दिदीबहिनीहरू, सबैलाई म के अनुरोध गर्न चाहन्छु भन्दाखेरि तपाईँहरूलाई परेका पीर मर्काहरू हिजो छाडी अस्ति यहाँ यामबहादुर गुरुङजी यहीँ हुनुहुन्छ, हाम्रो व्यवसायी साथी यहीँ हुनुहुन्छ, उहाँको नागढुङ्गामा गाडी समातिएछ। त्यसपछि उहाँले मलाई फोन गर्नुभयो, मान्यज्यू यस्तो पर्यो, सानो काम थियो, हामीलाई गाह्रो पार्यो। मैले भने ठुलो र सानो भन्ने कुरा हुँदैन, काम ठुलो मान्छेलाई ठुलै हुन्छ, सानो मान्छेलाई सानै हुन्छ। मैले तुरुन्तै आन्तरिक राजस्व विभागको डिजीलाई भनेर, यही हाम्रो चाहिँ यामबहादुरजी साथी हुनुहुन्छ, मैले खालि उद्योग वाणिज्यको अध्यक्षज्यूलाई के भन्न खोजेको भन्दाखेरि उद्योगी व्यवसाय, फेरि त्यसमा पनि म आफै पनि उद्योगी व्यवसायी हुँ, मैले ढाँट्दिनँ, तर उद्योगी व्यवसायी हुँदाहुँदै पनि म तनहुँ जिल्ला क्षेत्र नम्बर 1 को जनताहरूको सेवा गर्छु भनेर आएको, त्यसै अनुसार तपाईँहरूले विश्वास गर्नुभएको। त्यस कारणले तपाईँहरूले गरेको विश्वासलाई सधैँ शिरमा राखेर, सिरानीमा राखेर म काम गरिरहेको कुरा पनि तपाईँहरूलाई अवगत गराउन चाहन्छु। र कामको कुरोमा ठुलो सानो केही नभन्नुहोस्, सम्झिनुहोस्। त्यसमा।
किसान श्रेष्ठ हाजिर छ, त्यसमा नेपाल कम्युनिस्ट पार्टी हाजिर छ। म तपाईँहरूलाई अनुरोध, मैले अघि नै भने, आँबुखैरेनीमा आवाज जवाबदेखि लिएर कार्यक्रमहरूमा पनि हामी धेरै पातलो भएकै हो, मैले अघि नै भने। त्यस कारणले म विनम्र अनुरोध साथीहरूलाई के भन्न चाहन्छु भने तपाईँहरूले सम्झिनुहोस्, तपाईँहरूले बोलाउनुहोस्, बोलाएको ठाउँमा आएन किसान श्रेष्ठ भनी बल्ल मलाई गाली गर्नुहोला, होइन भने तपाईँहरूले निन्दा पनि नगर्ने, बोलाउँदा पनि नबोलाउने, हाम्रो मान्य कता हरायो हरायो त्यसरी भन्न पाइँदैन, मलाई अन्याय हुन्छ। त्यस कारणले यी धेरै कुराहरू आज शुभकामना आदान प्रदान कार्यक्रम भएको हुनाले आज धेरै कुराहरू पनि नगरौँ। खालि अघि नै साथीहरूले भन्नुभयो जस्तै आफ्नो गच्छे अनुसार, आफूले गर्न सक्ने अनुसार ऋणै काटेर आफ्नो चाहिँ चाडपर्व नमनाऊ, आफ्नो गच्छे अनुसार हामीले सके अनुसारको चाडपर्व मनाऊ र सम्पूर्णलाई शुभकामना दिँदै तपाईँहरूको बिचबाट बिदा हुनुभन्दा अगाडि तपाईँहरूलाई फेरि पनि म के अनुरोध गर्न चाहन्छु भन्दा आगामी अब 3.5 वर्ष छ, 3.5 वर्षभित्रमा साँच्चै आँबु गाउँपालिकालाई गर्नुपर्ने काममा कुनै पनि कसर नराखिकन स्थानीय सरकार, प्रदेश सरकार र केन्द्रीय सरकार मिलेर काम गर्ने प्रतिबद्धता व्यक्त गर्दै बिदा हुन चाहन्छु। धन्यवाद।